रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीचको बहुप्रतीक्षित टेलिफोन संवाद सकिएको छ। संवादमा युक्रेनसँग जोडेर नयाँ प्रतिबन्धहरू लगाइए पूर्ण रूपमा सम्बन्ध टुट्न सक्ने रुसले चेतावनी दिएको छ। बिहिबार अबेर अमेरिकी राष्ट्रपतिसँग भएको टेलिफोन वार्तामा पुटिनले त्यस्ता प्रतिबन्धहरू ठूलो भूल हुने बताएका हुन्। बाइडेनले चाहिँ युक्रेनमाथि हुने जुन कुनै हस्तक्षेपलाई अमेरिका र उसका साझेदारले डटेर जवाफ दिने बताएका थिए। सौहार्दपूर्ण रूपमा सहमति उन्मुख हुने भनिएको वार्ता एकअर्कालाई चेतावनी दिँदै आआफ्ना अडान राख्दै सकिएको छ। रुसको आग्रहमा भएको टेलिफोन संवाद एक महिनामै दुई राष्ट्रपति बीच भएको दोस्रो पटक हो। उनीहरू बीचको कुराकानी झण्डै एक घण्टा चलेको थियो। संवादमा बाइडेनले राष्ट्रपति पुटिनलाई कूटनीतिक समाधान खोज्न भनेको बताइएको छ। युक्रेनी अधिकारीहरूले रुससँगको पूर्वी सीमा नजिक 1 लाख भन्दा धेरै रुसी फौज तैनाथ भएको बताइरहँदा तनाव मत्थर पार्ने पछिल्ला प्रयास भएका हुन्। अमेरिकाले पुटिनलाई यदि युक्रेनमाथि हमला गरिए यसअघि कसैले नदेखे जस्तो प्रतिबन्ध लगाउने चेतावनी दिएको छ। सीमा नजिक उच्च सैनिक तैनाथीले पश्चिमी विश्वमा चासो बढाएको छ, तर मस्कोले हमलाको योजना नरहेको बताउँदै ती फौजहरू अभ्यासका क्रममा त्यहाँ रहेको जनाएको छ। उसले रुसी सीमाभित्र सैनिकहरू स्वतन्त्र रूपले सर्न पाउनु आफ्नो अधिकार रहेको बताएको छ। रुसले पश्चिमा विश्वबाट उसले भन्ने गरेको सुरक्षा सुनिश्चितताको माग गरेको छ। युक्रेनमा नेटो सेनाको उपस्थिति हट्नुपर्ने रुसको अडान रहँदै आएको छ। युक्रेनका रक्षा मन्त्रीले डिसेम्बरको सुरुमा संसदमा बोल्दै रुसले सीमा नजिकै दशौं हजार सेनाहरू जम्मा गरेको र जनवरीको अन्त्यमा ठूलो मात्रामा सैन्य आक्रमणको तयारी गरिरहेको बताएका थिए। रुसले सिमानामा सैन्य निर्माणलाई पश्चिमी सैन्य गठबन्धन नेटो विरुद्ध सुरक्षात्मक उपाय भएको तर्क गरेको छ। यसले नेटोलाई थप पूर्वमा विस्तार नगर्ने र युक्रेन वा कुनै छिमेकी देशहरूमा केही हतियारहरू पठाइने छैन भन्ने कानूनी रूपमा बाध्यकारी ग्यारेन्टीहरू चाहेको बताउने गरेको छ। अमेरिकाले स्वतन्त्र देशहरूको भविष्य नियन्त्रण गर्न क्रेमलिनले बनाउने योजना विरुद्ध उत्रिने बताउने गरेको छ। युक्रेनलाई नेटो सदस्यता प्रस्ताव नगरिए उसको रक्षा गर्ने अमेरिकी अडान छ। युक्रेन पूर्व सोभियत संघको एक हिस्सा हो, जसमाथि पुटिनले कब्जाको रणनीति बनाइरहेको पश्चिमाको विश्लेषण छ। यसअघि 2014मा पनि रुसले युक्रेनको महत्वपूर्ण क्षेत्र क्रिमिया आफूमा विलय गराएको थियो। यसै महिनाको सुरुवातमा पनि दुई नेताबीच दोस्रो फोन संवाद भएको थियो। त्यो समयमा पनि युक्रेनको विषयलाई लिएर एकअर्काले आआफ्ना मतभेद राखेका थिए। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनसँग पहिलो फोन संवाद भने कार्यकालको सुरुवात गर्दै गएको जनवरीमा गरेका थिए। सो संवाद चुनावी हस्तक्षेपका विषयमा केन्द्रित भएको थियो। तत्कालीन समयमा रुसमा जारी विपक्षीको प्रदर्शन र आणविक सम्झौताको सुरुवात गर्ने बारे छलफल भएको थियो। कुराकानीमा चुनाव जितेकामा पुटिनले बाइडेनलाई बधाई दिएका थिए। बाइडेनले पदभार सम्हालेपछि पहिलो पटक पुटिनसँग भएको फोन वार्तामा अमेरिकी सफ्टवेयर कम्पनी सोलारविन्डमा भएको साइबर हमला, अफगानिस्तानमा रहेका अमेरिकी सेनामाथि रुसले मूल्य तोकेको भन्ने समाचार र अलेक्सी नावाल्नीमाथि भएको विष हमलाका विषयमा छलफल भएका थिए। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका आलोचकहरूले भने बाइडेन पुटिनप्रति आवश्यक मात्रामा कडा नभएको बताउने गरेका थिए। अमेरिकी गुप्तचर अधिकारीहरूले मस्को थुप्रै साइबर हमलाहरूमा संलग्न भएको बताउने गरेका छन्।